यो चाहिँ हाम्रो क्लास 10 का नानीहरूको फेयरवेल प्रोग्रामका लागि क्लास 9 का स्टुडेन्टहरूले चाहिँ यसरी माला उन्दै हुनुहुन्छ र म चाहिँ यो फुल भिडियो जस्ताको त्यस्तै यही रोटेटमै राख्छु है त।
साथै सहायक प्रधानाध्यापक टेकराज मगरलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। लगायत कर्मचारी वर्गज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसलाई पनि गर्न चाहन्छु। र अब हामी आज बिदाई हुने विद्यार्थी भाइ भएको चित्रकला प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्ने कक्षा 5 की एलिना राईलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाजिरी जवाफमा तृतीय स्थान प्राप्त गर्ने आकृति खनाललाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अरुणा मगर कक्षा 3, अरुणा मगर कक्षा 3लाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अमूल्य। मोहन तामाङ कक्षा 6लाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हाजिरी जवाफमा तृतीय स्थान प्राप्त गर्ने समर परियार कक्षा 4लाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समर। आयुषा मगर कक्षा 6लाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मगर नभएर बिष्ट हुनुहुँदो रहेछ। आयुषा स्थान प्राप्त गर्ने कक्षा 3 का कृष्ण आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृष्ण।
आफ्ना हुन्छ नि त हौ।
र विविका आइसकेकी छिन्। हाजिर जवाफमा तृतीय पुरस्कार। प्राप्त गर्ने विनिता तामाङ कक्षा 10। खोइ विनिता?
Principal, teacher and my dear seniors. Today I stand here as a student of class 9 with a heart full of respect and emotion as I bid farewell to our beloved class 10 seniors. Dear seniors, you have always been an inspiration to me. I have learned many things just by observing you, your dedication to studies, your confidence and the way you carried yourself in school. You showed me what it truly meaning to be responsible and hardworking. It feels a little strange knowing that you will no longer be with us in this classroom and corridors. Your presence has always made our school more lively and motivating. The school will not feel the same without you. As you step in a new journey of life, I wish you all success and happiness. There will be challenges ahead, but I am sure you will overcome them with strength and determined. Always believe in yourself and keep moving forward. Thank you for being such wonderful seniors and for inspiration life. On behalf of myself, I wish a bright and successful future. On this occasion, I want to deliver a short poem titled नयाँ यात्राको सुरुवात। आज बिदाईको घडी आयो, मनमा सम्झनाहरू सजायो। माध्यमिक जीवनका ती दिनहरू
एरिक श्रेष्ठ, कक्षा 1। हाजिर जवाफ प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्ने कक्षा 10 का छात्र अनुकूल घिमिरेलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै हाजिरी जवाफ प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्ने एन्जिला भट्टराई, कक्षा 10लाई पनि पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। एरिक। कक्षा 10 एन्जिला भट्टराईलाई पनि म पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि निम्त्याउन चाहन्छु। यस्तै पुरस्कार वितरण गर्ने क्रममा हाजिरी जवाफ प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्ने कक्षा 7 का छात्र युनिस घिमिरेलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। युनिस घिमिरे, कक्षा 7। यस्तै हस्तलेखन प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्ने आयुष विष्टलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। आयुष विष्ट, कक्षा 7। दोस्रो स्थान प्राप्त गर्ने कक्षा 9 का छात्र विकल्प राईलाई पनि म पुरस्कार ग्रहणका लागि निम्त्याउन चाहन्छु। दोस्रो स्थान चित्रकला प्रतियोगिता। हाजिरी जवाफ प्रतियोगितामा दोस्रो स्थान, जवाफ प्रतियोगितामै दोस्रो स्थान प्राप्त गर्ने अङ्कित तामाङलाई म निम्त्याउन चाहन्छु। अङ्कित तामाङ, कक्षा 5। आयुषा। दोस्रो पुरस्कार प्राप्त गर्ने सलिना खड्का, कक्षा 6लाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सलिना खड्का, कक्षा 6। अङ्कित तामाङ। सलिना खड्का, कक्षा 6। त्यस्तै हाजिर जवाफमै दोस्रो स्थान प्राप्त गर्ने अनुजा मगराती, कक्षा 3। हाजिर जवाफमा दोस्रो पुरस्कार प्राप्त गर्न सफल कक्षा 2 की छात्रा रोजी बराइलीलाई पनि म आफ्नो पुरस्कार ग्रहणका लागि अगाडि बोलाउन चाहन्छु। अनुजा, रोजी बराइली, कक्षा 2। हाजिर जवाफमै दोस्रो स्थान प्राप्त गर्ने सिमन चौधरी, कक्षा 3। सिमन चौधरी, कक्षा 3। दोस्रो स्थान प्राप्त गर्न सफल सिमन चौधरीलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, कृपया यस कार्यक्रम स्थलमा आइपुग्नु भएको छैन भने यी अगाडि देखिएका बेन्चहरूमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म पुनः अनुरोध गर्दछु। यस्तै हाजिर जवाफमा प्रथम पुरस्कार प्राप्त गर्ने एसिका मगर, कक्षा 5, आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म एसिकालाई अनुरोध गर्दछु। प्रथम पुरस्कार प्राप्त गर्ने विवेश तामाङलाई पनि म स्टेजमा आफ्नो पुरस्कार ग्रहणको लागि निम्त्याउन चाहन्छु। हाजिरी जवाफमा प्रथम स्थान प्राप्त गर्ने कक्षा 6 का सोहन तामाङ, कक्षा 6 का सोहन तामाङलाई पनि म आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। हाजिर जवाफ प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने जेसिका तामाङ, कक्षा 4, जेसिकालाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। चित्रकला प्रतियोगितामा प्रथम मोनालिसा सुनार, मोनालिसा, कक्षा 5बाट। मोनालिसालाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। चित्रकलामा प्रथम स्थान प्राप्त गर्न सफल भएकोमा मोनालिसालाई हार्दिक बधाई। हाजिरी जवाफमै प्रथम स्थान प्राप्त गर्ने रिजन मगर, कक्षा 2, रिजन मगरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कक्षा 2बाट।
दिवेश तामाङ। हाजिरी जवाफमा प्रथम स्थान प्राप्त गर्न सफल एलिसा भारतीलाई पुरस्कार ग्रहणका लागि म स्टेजमा निम्त्याउन चाहन्छु। एलिसा भारती। हाजिरी जवाफमा प्रथम स्थान प्राप्त गर्ने कक्षा 3 का सिंगम राई ग्रहणका लागि म स्टेजमा निम्त्याउन चाहन्छु। अजय। हाजिरी जवाफ प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल सुदीक्षा भट्टराईलाई आफ्नो पुरस्कार ग्रहणका लागि म स्टेजमा निम्त्याउन चाहन्छु। हाजिरी जवाफ प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल भीष्म आचार्यलाई पनि म आफ्नो पुरस्कार ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हाजिरी जवाफमै प्रथम स्थान प्राप्त गर्ने छात्र विकल्प राईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाजिरी जवाफमा प्रथम स्थान प्राप्त गर्न सफल।
जीवन एकदमै सङ्घर्षशील छ। जति बेला तपाईँहरू अब एसईई दिएर निस्किनुहुँदैछ, त्यस पछाडि तपाईँहरूको काँधमा विभिन्न जिम्मेवारीहरू आइपर्नेछन् र तपाईँहरूले आफ्नो भविष्य रोज्ने बाटाहरू खुल्ला हुनेछन्। र सपना सपना मात्र होइन, सपनालाई साकार गर्न तपाईँहरूले अनुशासनको पालना गर्नुपर्नेछ। आफूलाई
लागि एउटा सानो उपहार छ, यसलाई पूर्ण रूपमा ग्रहण गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एसईई 2082 टोकन अफ फेयरवेल, यो ग्रहण गरिदिनुहुनको लागि। अगाडि आउनु होला। लुइस घिमिरे। अनुकूल घिमिरे। अनुकूल। अपेक्षा लिम्बू। पच्चिस राई। भीष्म कागती, दिवेश तामाङ।
आजको यो प्रोग्राममा प्रमुख अतिथि विद्यालयबाट बिदाई भए तापनि, विद्यालयमा आफ्नो कक्षाबाट बिदाई भए पनि विद्यालयबाट बिदाई भएको होइन। विद्यालयमा अहिले कक्षा 10 मा रहने भाइ बहिनीहरूले दीर्घकालसम्म यो विद्यालय रहिरहन त्यो बेलासम्म विभिन्न तर्फबाट विद्यार्थीहरूले गर्नुपर्ने सहयोग, आफ्नो उन्नति प्रगतिका लागि सदैव यात्रा अघि बढिरहोस्। विद्यालयले सधैँभरि विद्यार्थीहरूबाट असल कुराहरू विद्यालयले सुन्न पाइरहोस्, हरदम सफलताले छुनुहोस्। यति भन्दै आजको यो कार्यक्रम यो बिदाई भन्दा पनि हामीले एकअर्कामा क्षणिक समयको लागि विद्यालय या त कक्षाबाट मात्रै हामी बिदाई गरेका छौँ, हृदयबाट बिदाई गरेका छैनौँ। हाम्रो भाइ बहिनीहरूसँग विद्यालय भन्ने अपेक्षा राख्दै आजको यो कार्यक्रम
यति